छोरा हुन् या छोरी,
सबको अधिकार बराबरी।
नमस्कार। कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। रेडियो नेपालबाट हरेक आइतबार बिहान 7:40 मा प्रसारण हुने यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepal.gov.np मा लग अन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईलाई आफ्नो हक अधिकारप्रति सचेत गराउनेछ र तपाईले कार्यक्रम सुनेर सल्लाह सुझाव दिनुहुनेछ। कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा
महिलाको सम्पत्तिमाथि अधिकारका विषयमा केन्द्रित रहेर अधिवक्ता अर्जुन अधिकारीसँग गरिएको कुराकानी,
महिला हिंसाको अवस्था र न्याय खोज्न भएका प्रयत्नका सन्दर्भमा तयार पारिएको एक रेडियो सामग्री,
महिला सवालका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी राख्नेछौँ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला।
महिलाको सम्पत्तिमाथि अधिकार सुनिश्चित गर्न कानुनमा नै व्यवस्था गरिएको छ, तर पनि अझै सोचे जति महिलाको सम्पत्तिमाथि पहुँच पुग्न सकेको अवस्था देखिँदैन। कानुनमा महिलाको सम्पत्तिमाथि अधिकार सुनिश्चित गर्न के व्यवस्था गरिएको छ र सम्पत्ति प्राप्तिका लागि महिलाले कानुनको प्रयोग कसरी गरिरहेका छन् त? यही सेरोफेरोमा रहेर सहकर्मी रोमा रायमाझीले कानुन व्यवसाय क्षेत्रमा सक्रिय अधिवक्ता अर्जुन अधिकारीसँग गर्नुभएको कुराकानी कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ।
महिलाको सम्पत्तिमाथि अधिकार भन्नाले के बुझिन्छ?
यो महिलाको सम्पत्तिमाथि अधिकार भन्नाले महिलाले सम्पत्ति आर्जन गर्ने, बेचबिखन गर्ने, त्यसलाई उपभोग गर्ने र सम्पत्तिमा निहित रहेका कुराहरूमा जस्तो करार गर्ने, धितो बन्धक राखेर त्यसबाट लोन लिने, यिनै कुराहरूलाई चाहिँ सम्पत्ति सम्बन्धी अधिकार बुझिन्छ।
कस्ता कस्ता खालका सम्पत्तिमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो हक सुनिश्चित गर्न पाउँछ?
महिलाहरूले जस्तो पैतृक सम्पत्ति, एउटा अहिले मूलत उठिरहेको प्रश्न भनेको समान अधिकारको कुरा उठेको छ। त्यसमा पुरुषले जसरी सम्पत्ति उपयोग गर्न पाउँछ सो सरह महिलाले पनि समान अधिकार पाउनुपर्छ भन्ने अहिले चाहिँ एउटा सामूहिक रूपमा र विश्वव्यापी रूपमा एउटा चाहिँ आवाज उठिरहेछ। यसलाई चाहिँ महिलाहरूले पनि महिला भएकै आधारले लिङ्गको आधारमा कुनै विभेद नगरिकन उसले प्राप्त गर्ने सम्पत्ति उपभोग गर्ने, बेचबिखन गर्ने, यिनै कुराहरूलाई चाहिँ समान रूपले पाउने अधिकारलाई नै सम्पत्ति सम्बन्धी अधिकार कुरालाई नै प्रश्न पार्छ।
यो महिलाहरू कतिको चाहिँ आउने गरेका छन्, यो सम्पत्ति चाहिँ मेरो हो, अब यो चाहिँ मैले लिन पाउनु पर्यो भनेर चाहिँ कतिको आउने गरेका छन्?
एउटा कुरा के छ भने अहिले विभिन्न राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले एउटा ग्रामीण तहसम्म पनि यसको चाहिँ सामान्य शिक्षा फैलाउने काम गरेका छ। तथापि सहरी क्षेत्रका महिलाहरू चाहिँ अधिकांश सम्पत्ति पनि आर्जन गर्ने कुराहरू र अंश मुद्दाहरू दिनलाई चाहिँ अदालत आएको अवस्था छ भने ग्रामीण क्षेत्रमा त्यसरी धेरै महिलाहरूमा अहिले पनि त्यो सशक्तिकरण आइसकेको अवस्था छैन। उनीहरू चाहिँ हाम्रो एउटा पैतृक परम्परा अथवा सामाजिक संस्कार अथवा एउटा चाहिँ यो महिलाको आचरण हो, पुरुषप्रति अथवा श्रीमानप्रति एउटा श्रद्धामाथि नै प्रहार हुने हुँदा जानु हुँदैन भन्ने कन्सेप्ट अहिले पनि विद्यमान छ। र पनि सामान्य छुटपुट रूपमा अथवा घरेलु हिंसामा परेका महिलाहरू र केही सङ्घ संस्थाहरूले चाहिँ उनीहरूलाई सहयोग गरेको अवस्थामा उनीहरू पनि अहिले चाहिँ अदालतमा आउने प्रक्रिया जारी छ। अझ अधिकांश यो काठमाडौँ भ्यालीको चाहिँ कुरा हेर्ने हो भने यहाँ त म्याक्सिमम रूपमा चाहिँ अहिले सम्बन्ध विच्छेद र अंशका मुद्दाहरू बढेकै अवस्था देखिन्छ। यसको कार्यान्वयन पक्ष अलिकति फितलो छ।
हजुर, जस्तो कि अब लैङ्गिक विभेदका लागि चाहिँ विभिन्न गैर सरकारी सरकारी संस्थाहरू लागिरहेका छन्। महिला बराबरी भन्ने एउटा यो नारा जस्तो नै भइसकेको छ, तैपनि यो महिला र पुरुषमा विभेदको अन्त्य चाहिँ हुन नसकेको देखिएको पनि छ होइन। जस्तो कि तपाईँले भन्नुभयो ग्रामीण भेगका महिलाहरू महिलाको सम्पत्तिमाथि अधिकार भन्ने कुरामा त्यति सुसूचित नभएको देखिन्छ, यसको कारण के होला?
यसका पछाडि विभिन्न कारणहरू छन्। धार्मिक रूपले पनि उनीहरूलाई चाहिँ आफ्नो धर्म प्रवर्धन गर्न पाउने छुट दिएको छ। त्यसै गरेर हाम्रा परम्पराहरू अनि त्यसै गरेर पुरुषहरूमा पनि के छ भने म चाहिँ यो घरको मुली हुँ र मेरो सम्पूर्ण निर्देशनमा घर चल्नुपर्छ, श्रीमतीले पनि मान्नुपर्छ, छोरीले पनि मान्नुपर्छ भन्ने छ। अर्को मूलत एउटा के छ भने एउटा महिला र पुरुष बीचमा जन्मकै आधारमा विभेद भएको अवस्था छ। किनभने अहिले नेपालमा पनि एउटा कन्डिसनल रूपमा मात्रै महिलाहरूलाई सम्पत्ति सम्बन्धी अधिकार दिएको छ। ऊ विवाहित नहुन्जेलसम्म मात्रै उसले चाहिँ पैतृक सम्पत्ति पाउने प्रावधान छ। यो प्रावधान चाहिँ अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणमा पनि एउटा न्यायोचित छैन। यो चाहिँ लैङ्गिक विभेदताको रूपमा हेर्ने हो भने पनि यो चाहिँ महिलाप्रति चाहिँ असमान छ त्यसैले यो कानुनलाई पनि संशोधन गर्नुपर्छ। त्यस्तो खालको कानुन, नियम, ऐन र यो सबभन्दा समस्याको विषय चाहिँ कार्यान्वयन पक्ष नै हाम्रो फितलो छ र यसलाई नै सबल बनाउनुपर्छ। अहिलेसम्मको कानुनी व्यवस्था हेर्दाखेरि जस्तो चाहिँ 1920 सालमा बनेको मुलुकी ऐन, यसै अन्तर्गत अंशबण्डाको महल, अपुतलीको महल, त्यसै गरेर स्त्री अंशधनको महल, यी महलहरूमा र सम्बन्ध विच्छेद अथवा व्यवहारिकको महल, यिनीहरूमा चाहिँ केही कानुनी अधिकारहरू दिए तापनि जस्तो घरेलु हिंसा पनि एउटा चाहिँ यो कारण बन्न सक्छ। किन भन्दाखेरि महिलाहरूले अंश लिनुपर्छ भन्ने चेतना त्यति बेला मात्रै जागृत हुन्छ, तर पहिले नै एउटा महिला चाहिँ यो मेरो अधिकार हो, यसमा चाहिँ समान रूपले हामीले अधिकार प्राप्त गरेका छौँ, समान ट्रिटमेन्ट हुनुपर्छ भन्ने कुरा जुन अन्तर्राष्ट्रिय कानुनले अङ्गीकार गरेको छ। तर हाम्रो कानुनमा चाहिँ यस्ता कमी कमजोरीहरू छन्, अदालती जुन प्रक्रियाहरू छन् लामा र कार्यान्वयन पक्ष भनेको असाध्यै फितलो र जे जति अधिकार छन् ती अधिकारहरूलाई पनि सही तरिकाले महिलाहरूलाई चाहिँ उपभोग गर्न सकिरहेको अवस्था छैन। यसमा एउटा चाहिँ यो कानुनी शिक्षाको अभाव छ र कानुनी शिक्षा प्राप्त गरिसकेपछि महिलाहरू पनि एउटा चाहिँ समान रूपमा सम्पत्ति सम्बन्धी अधिकारलाई स्थापित गर्न योग्य हुनेछन्।
यो कानुनी शिक्षाको कुरा गर्नुभयो होइन, अब केही गैर सरकारी संस्थाहरूले लगायत सरकारले पनि यो कानुनी शिक्षा कार्यक्रम लागू पनि गरिरहेको छ, कि यो अहिले पर्याप्त नभएको हो?
यो सरकारको लेभलमा मैले अघि नै भनिसकेँ, सरकारको लेभलमा र गैर सरकारी संस्थाहरूको लेभलमा जुन तरिकाले कानुनी शिक्षाको कार्यक्रमहरू सञ्चालन भएको छ, अधिकांश त कागजी रूपमा धेरै सञ्चालन भएको अवस्था देखिन्छ। व्यावहारिक रूपमा यो चाहिँ नगण्य रूपमै छ र यसलाई व्यावहारिक रूपमै चाहिँ कार्यान्वयन गर्ने खालको कानुनी परिपाटी र त्यो खालको सरकारले पनि मोनिटरिङ सिस्टमलाई विकास गर्नुपर्ने जरुरी छ। मोनिटरिङ गर्ने कानुनी प्रक्रिया चाहिँ अविलम्ब तर्जुमा गर्नुपर्छ। सोही बमोजिम चाहिँ कार्यान्वयन प्रक्रियालाई पनि दह्रो रूपले चाहिँ लागू गर्नुपर्छ।
एउटा सामान्य ग्रामीण भेगको महिलाले चाहिँ मैले चाहिँ यो टाइममा चाहिँ सम्पत्तिमाथि अधिकार चाहिँ जमाउन सक्छु, स्थापित गर्न सक्छु भनेर चाहिँ मिनिमम जान्नुपर्ने कुराहरू के होला? कति बेला चाहिँ उनीहरूले सम्पत्तिमाथि अधिकार चाहिँ सुनिश्चित गर्न पाउँछन्, दाबी गर्न पाउँछन्?
यस्तो छ, अब जस्तो हाम्रो अहिले कानुनी प्रक्रिया हेर्दाखेरि महिलाहरू घरेलु हिंसाबाट पीडित भएको हुनु पर्यो, खाना लाउन नदिएको हुनु पर्यो, कुटपिट गरेको हुनु पर्यो, शारीरिक तथा मानसिक रूपमा चाहिँ उसलाई यातना दिएको अवस्था हुनु पर्यो। यी शर्तहरूमा मात्रै लिनेतिर महिलाहरू आकर्षित भएको देखिन्छ। तर कानुनले चाहिँ छोरा र छोरी बीचमा 2063 को जुन जनआन्दोलन थियो त्यो पश्चात चाहिँ केही संशोधन भएको अवस्था त छ, तर महिलाहरू सामान्यतः घरको वातावरण सहज हुँदाखेरि यो मेरो अधिकार हो भनेर जान पनि चाहँदैनन्, भरसक सहनशीलतालाई नै प्राथमिकता दिन्छन्। अब यो कुरालाई चाहिँ परिवर्तन गर्नको लागि पहिलो कुरा त महिला मात्रै होइन, पुरुषलाई पनि कानुनी शिक्षा कुनै न कुनै हदमा प्रत्येक पाठ्यक्रममा अझ मावि लेभलदेखि नै यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, यसलाई चाहिँ राख्नुपर्छ। त्यो भयो भने उनीहरू चाहिँ सरल सहज रूपले चाहिँ आफ्ना कुराहरू राख्ने र आफू अन्यायमा परेको अथवा आफ्ना अधिकारहरू प्रष्ट हुन्छ, उनीहरू आफ्नो अधिकारको लागि सम्बन्धित ठाउँमा जान सक्षम बन्छन्।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता अर्जुन अधिकारी। महिलाको सम्पत्तिमाथि अधिकारको विषयमा सहकर्मी रोमा रायमाझीसँग कुराकानी गर्नुहुँदै।
महिला हिंसाको विरुद्धमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर पनि महिला हिंसामा कमी आउनुको साटो झन्झन बढिरहेको देखिन्छ। पछिल्लो समयमा महिला हिंसाका घटनाहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। आखिर किन त? महिला हिंसा र न्याय खोज्न भएका प्रयत्नका सम्बन्धमा तयार पारिएको एक रेडियो सामग्री अबको क्रममा।
महिलाहरूमा आफूमाथि भइरहेको हिंसा विरुद्ध आवाज उठाउँदै न्यायका लागि सरोकारवाला निकायको ढोका ढकढक्याउनेको क्षमता विगत भन्दा बढ्दै गएको छ। विभिन्न सरोकारवाला निकायमा महिलाले दायर गरेका उजुरीको बढ्दो संख्याले यस्तो स्थिति देखाएको हो। खास गरी नेपाल प्रहरी, जिल्ला अदालत र राष्ट्रिय महिला आयोगमा 5 वर्ष यता दर्ता भएका उजुरी र मुद्दा झण्डै दोब्बर बढ्नुले महिलाहरूमा न्याय खोज्ने क्षमता वृद्धि भएको देख्न सकिन्छ। महिला प्रहरी केन्द्रीय विभाग नक्सालमा 5 वर्ष यता उजुरीको संख्या दोब्बर पुगेको छ। आर्थिक वर्ष 2064-65 मा घरेलु हिंसा सम्बन्धी 889 उजुरी परेकोमा 2069-70 मा 1800 पुगेको विभागले जनाएको छ। विभागकै रेकर्ड अनुसार 5 वर्ष अघि 309वटा बलात्कारका उजुरी परेका थिए। अहिले यो दोब्बर अर्थात् 677 पुगेको छ। यसैगरी बहुविवाहको उजुरी 122बाट बढेर 350 पुगेको छ। नेपाल प्रहरीका प्रवक्ता गणेश केसी।
विगतका वर्षहरूमा भन्दा चालु वर्षहरूमा प्रहरी महिला हिंसा विरुद्धका उजुरी दर्ताको घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ। अब विशेष त यौन शोषणका कुराहरू, रेपका कुराहरू, एटेम्प्ट टु रेपका कुराहरू भयो, कुटपिटका कुराहरू, अब यो चाहिँ एउटा परम्परागत रूपमा आइरहेका मुद्दाहरू हुन्। त्यसैगरी अब घरेलु हिंसाको रूपमा चाहिँ परिवारका सदस्यहरूबाट हुने शोषण भयो, कुटपिटका कुराहरू भयो, खाना लाउन नदिने कुराहरू भयो, चाहिँ एउटा घरेलु हिंसाको रूपमा चाहिँ आइराखेका छन्।
राष्ट्रिय महिला आयोगले पनि हिंसा पीडित महिलाहरू न्यायका लागि उजुरी गर्न आउने चलन बढ्दै गएको जनाएको छ। आयोगको पछिल्लो तथ्याङ्क अर्थात् सन् 2013मा 143वटा घरेलु हिंसा सम्बन्धी उजुरी परेका छन्। महिलामाथि हुने विभिन्न हिंसा मध्ये घरेलु हिंसाका घटना बढी भेटिने गरेका छन्। विभिन्न सरोकारवाला निकायमा परेका उजुरीलाई हेर्दा घरेलु हिंसा सबैभन्दा बढी देखिन्छ। हालै कृपा तथा युएसएल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको अध्ययनले घरेलु हिंसाको उजुरी बढी आउने गरेको देखाएको छ। महिलामा हिंसा सहने धैर्य कम हुँदै गएकोले हिंसा विरुद्धका उजुरी बढे भन्नुहुन्छ साथी समूहकी अध्यक्ष वन्दना राणा।
मलाई चाहिँ यो महिला हिंसा विरुद्धको त्यो उजुरी जुन बढेको छ त्यो एउटा सकारात्मक सूचक हो जस्तो लाग्छ। कतिपय अवस्थामा महिलाहरू एउटा त अपहेलनाको डरले गर्दा, अर्को कानुनी शासनप्रति विश्वास गुमाउनको कारणले गर्दाखेरि हिंसा सहन बाध्य भएको अवस्थाले गर्दा पनि उजुरीहरू नहुने गरेका हुन्। त्यसकारण अहिले विगत केही वर्ष यतादेखि जति पनि अभियानहरू, जति पनि जनचेतनाहरू बढेको छ, त्यो कारणले गर्दाखेरि पीडितहरूले एउटा आत्मविश्वास बढेको र पीडितहरू मात्र होइन, पीडितको वरिपरि सेरोफेरोमा बस्ने व्यक्तिहरूले पनि पीडालाई चाहिँ चुप लाएर नहेर्ने, तर त्यसको बारेमा उजुरी गर्न जरुरी छ भन्ने सचेतना बढेको सूचक जस्तो चाहिँ मलाई लाग्छ।
नेपाल प्रहरीका प्रवक्ता गणेश केसी घरेलु हिंसाका लागि पर्याप्त ऐन नियमको व्यवस्था नहुँदा न्याय पाएको अनुभूत नगराएको स्वीकार गर्नुहुन्छ।
घरेलु हिंसामा जुन ऐन नियमहरू चाहिँ व्यवस्था गरिएको छ, त्यो ऐन नियमको व्यवस्थाले चाहिँ पर्याप्त कानुनी उपचारको बाटो चाहिँ दिँदैन। पीडित महिलाको एक्सपेक्टेसनलाई मिट गर्ने ढङ्गको घरेलु हिंसा विरुद्धको कानुन चाहिँ प्रभावकारी देखिँदैन। त्यो पर्सपेक्टिभमा पीडितले र पीडितसँग सरोकार राख्ने व्यक्तिहरूले चाहिँ घटनामा चाहिँ महिलाले न्याय पाएन भन्ने जुन आवाज उठिराखेको छ, त्यो चाहिँ एक मानेमा चाहिँ सही जस्तो देखिन्छ। तर घरेलु हिंसा बाहेक अन्य महिला विरुद्ध हुने हिंसाका घटनामा भएका कानुनी व्यवस्थाहरू प्रभावकारी छन्। जस्तो महिलालाई हुने कुटपिट, महिलामाथि हुने अन्य साङ्घातिक हमलाहरू, यी घटनाहरूमा चाहिँ कानुन चाहिँ पर्याप्त छ। त्यस्ता घटनाहरूमा चाहिँ पीडितले चाहिँ न्यायको अनुभूति गर्न सक्छ भने घरेलु हिंसाका घटनामा विद्यमान कानुनी व्यवस्थाको कारणले चाहिँ महिलाले एउटा न्याय पाएको अनुभूति चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन।
साथी समूहकी अध्यक्ष वन्दना राणा भन्नुहुन्छ, कतिपय अवस्थामा महिलामाथि भइरहेका हिंसाका घटनाको उजुरी कारबाही बढ्ने नै नगरिएको मेलमिलापमा सीमित रहने गरेको छ।
ठुलो समस्या भने के छ भने कतिपय अवस्थामा उजुरी भएर पनि कारवाही अगाडि नबढेको अवस्था छ। सबैभन्दा धेरै त हामी मेलमिलापमै केन्द्रित रहन्छौँ। मेलमिलाप गर्नु भनेको नराम्रो कुरा होइन, तर एउटा कानुनलाई अगाडि नै नबढाएर दोहोऱ्याएर तेर्याएर हुने हिंसामा पनि मेलमिलापतिरै जोड दिनु भने चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ। त्यसकारण अबको दिनमा चाहिँ नि एउटा त सेवा प्रदायकहरू, कानुनी निकायका व्यक्तिहरू र सरकार आफैले पनि कारवाही अगाडि बढाउनु पर्ने, एउटा महिलामाथि हुने हिंसा, घरेलु हिंसाहरू चाहिँ अपराध हो भनेर पहिचान भइसकेको अवस्थामा कारवाही अगाडि बढाउन, प्रोसिक्युसन अगाडि बढाउन चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। मेलमिलापतिर जोड दिँदा दिँदै पनि तर हरेक अवस्थामा पनि मेलमिलापै गराउन पर्छ भन्ने कुरातिर चाहिँ नि बिस्तारै त्यसलाई चाहिँ कम पारेर कारवाही अगाडि बढाएर एउटा दण्ड, यो चाहिँ यस्तो किसिमको हिंसा दण्डनीय छ भन्ने कुराको उजागर गर्नु र सबैलाई त्यो नमुना दृष्टान्त देखाउन चाहिँ नि जरुरी छ।
महिलामाथि भइरहेका हिंसाका घटना यसरी बाहिर आई सम्बन्धित पक्षसम्म पुग्नु महिला अधिकारका क्षेत्रमा एउटा राम्रो उपलब्धि तथा सफलता मान्न सकिन्छ। तर उनीहरूमाथि अत्याचार तथा हिंसा पुर्याउनेलाई कारबाहीको दायरामा ल्याउन सके मात्रै यसरी बाहिर आएका घटनाबाट पीडितले न्यायको महसुस गर्नेछन् भने हिंसा गर्ने पक्षहरूले पनि पाठ सिक्नेछन्। कसैमाथि हिंसा गर्नु हुँदैन, गरे यसको मूल्य चुकाउनु पर्छ भनेर। यसरी पीडितलाई न्याय र पीडा दिनेलाई सजाय दिलाउन विभिन्न महिला अधिकारका क्षेत्रमा काम गर्ने संघ संस्था, न्यायिक निकाय र महिला अधिकारकर्मी सशक्त रूपले लाग्नुपर्नेछ।
श्रोता, तपाई रेडियो नेपालबाट कार्यक्रम महिला अधिकार सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ महिला सवालका केही गतिविधि।
राष्ट्रिय महिला आयोगका अध्यक्ष शेख चाँद ताराको नेतृत्वको एक टोलीले गत सोमबार सिन्धुपाल्चोक जिल्लाको अनुगमन भ्रमण सम्पन्न गरेको छ।
भ्रमणको क्रममा आयोगले महिला अधिकारका विविध विषयलाई अनुगमन गरेको र चेलीबेटी बेचबिखनको अवस्थामा कमी आएको देखिए तापनि अझै धेरै सुधार गर्न बाँकी रहेको आयोगका अध्यक्ष शेख चाँद ताराले जानकारी दिनुभएको छ।
मध्यपूर्वी क्षेत्रका 5 जिल्ला सिराहा, सप्तरी, धनुषा, धनकुटा र मोरङका विभिन्न महिला अधिकारवादी संघ संस्थाहरूको लाहानमा सम्पन्न भेलाले आउँदो संविधान सभाले महिलामाथि हुने बोक्सीको आरोप लगायतका घरेलु हिंसा नियन्त्रणका लागि छुट्टै ऐन बनाउनु पर्ने मागसहित 10 बुँदे घोषणापत्र जारी गरेको छ।
राष्ट्रिय महिला आयोगको एक टोलीले दोलखा जिल्लाको भ्रमण गरेको छ। आयोगका सदस्य मनु हुमागाईको नेतृत्वको टोलीले दोलखा जिल्लामा महिला अधिकारको अवस्थाको बारेमा जानकारी लिएको छ। गत पौष अन्तिम साता गरिएको भ्रमणमा दोलखा जिल्ला स्थित सरकारी कार्यालयहरूको अनुगमन गरिएको हो। महिला अधिकारका विविध विषयमा छलफल भएको कार्यक्रममा नागरिकताको विषयमा विशेष प्राथमिकता साथ छलफल भएको आयोगका सदस्य मनु हुमागाईले रेडियो नेपाललाई जानकारी दिनुभएको छ। राजनीतिक रूपमा महिला अझै स्वतन्त्र हुन नसकेको र महिला अधिकार अझै दयनीय रहेको बताउनु भएको छ।
श्रोता, यिनै सामग्रीहरूसँगै अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम महिला अधिकार, Radio Nepal, post box number 634, Singha Durbar, Kathmandu. साथै राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ, नेपालमा पनि सम्पर्क गरेर आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै अर्को आइतबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरे, साथी रोमा रायमाझी सँगै म कमला रसाइली पनि बिदा हुन्छु। नमस्ते।